कस्तो छ कस्तो छ बलात्कारको आजीवन जस्तो छ। सुन दाजुभाइ, हे आजदेखि ध्यान गरौँ भन सबैलाई। कस्तो छ कस्तो छ कस्तो छ कस्तो छ बलात्कारको आजीवन जस्तो छ। हे ध्यान गरौँ सबैले सबै आजैले, ध्यान पुर्याउँ सबैले बेलै बेलैमा, ध्यान पुर्याउँ सबैले बेलै बेलैमा।
कहाँ जाएर ठन्नी कहाँ गयो हौ त जुमा?
ओइजा के भन्ने, म पल्लो घर झार्थेँ सीता घर कपडा हेर्दै लेखा कन्निका कन्निका कपडा लिएर थिए बुल।
कठै तेरो के जन लाग्यो? ऊ क्यानाले अन्त बक्काबाट ऊ त झिक्क सेटो धेकेन, ऊको अब क्या गरन्छि त डर हाल्ने।
आइजा मुली साथी लिएका कपडा लगाउन त ठन्डा मन्डा ठन्डा लाग्यो देखे न, यी हेर त मेरो हराउने कहाँ कपडा छन्, यी सा कपडा नि त मुल लगाउन न कपडा लिएर दिने मुली खा ठन्डमा ताता पाता कपडा कन्निका लिएर खान मुल मुली साथी लिएका नि त लाएर हुँदै उलबड।
अलि ऊको अब क्या गरन्छि चिर्याएको नारबा जसो भ्यो उसो ढुटो बिटा गाँस खानु तेरो बो भ्याबटी अब सपत हो भ्या हुन्थ्यो। म गरिब अवस्थामा के गर्दैछ माल उ गर्दो कि म नहान्छु भन्ने तेरो चिन्ता।
ल काम गरिबिर भ्याल ल्याइदियो मुले खाल जहाँ सीता लिएर खान उस्सा कपडा लगाउने मुल।
कठै म राणी क्या बुद्धि गरौँ? कपडा कपडा भन्छ इसो ल बुवा घर नाथिनु बुवा नाथिनु लोट्या इसो ल कपडा त कहाँ जान्छ म रिस त देख्दै।
ओ इजा तपाईँहरूका घरभित्र के हो हुनु पर्यो को?
ए बा के भनौँ भनेर ए मन्या कपडा कपडा भन्ने कहाँ सीताले निको कपडा ज्याकेट बोकेर ल्यायो भने गरिब अवस्थाबाट घरै नाबुझ बितो।
कस्या हुने हो इजा, बाबाले पाउने छाडिहाल्यो हम त इजा मुलेके त थाहा भयो क्या फुलबटी हम के को खानाइदिने हो को लनाइदिने हो तर हो। अहिले म थोक्की कम फामै छ, म फाम हो कि इजा मेरो भिसा आयो, म पर विदेश जानु बाब। अब जानै त तही छ, कस्या झौ आजसम्मको भयो घर छाड्याना के बुनी हो कसो बुनी हो, ढाका छ हुने भयो कि निको हुने भयो कि। म विदेश जानु इजा, म जस्यालो कमराको सपनाको म गुजारा गरिहाल्नु, पुग्ती गरिहाल्नु।
ए बा त कुराले बुझन्छ त विदेश गया म कस्या रहल यो त उग्री त क्या गर्छ मेरो चित्त जान्छ का बा न बोला बच्चे हल्ला बा न हल्ला बा।
ओइजा जहाँ भ्यालो बाबा मर्ग्या उनीहरू शोकमा हामीले खालिरहनु। म विदेश छु, भोला आलो चेलो ल्यालो कमालो हमला लला अरकिने खला हिल्ला।
हमला कपडा निकै निकै कपडा लाउला, निको निको खुवाउला। दादा विदेश लाउन न जान्थ्यो जान्थ्यो दादा विदेश जाने रुपियाँ झिक्क कामा पर ल्याउने उलबड।
त खाना लाउन मै छ चिन्ता गर्छ के जाने हो कहाँ जाने नउ नभ्यो अब भोल झन् टिकट नाति खोल्दिन कहाँ ऋण गाडेर ल त हो अब त हो बा बट्टीको हतु अब के गर्छ भनिस् झन् साथ नाटक त बट्टा रे।
म त विदेश जाने, म बोटे म सिधा जाने हो।
टिका बनाबु जान्छ दादा दादा ला दिनु के अब तम त भुटियार मान्छे मु छु देखे न निश्वास।
पले आइज।
हे बा मेरो नानो म गयो रोलो गरिब पनि मेरो छोरा
तम झारे जा तलसिल गराबो म झन्याएर त दुगुना हुनु के मलाई उनबाट धिर रोना त्यो निशा हुने हो। तम त उजेल गराबो त जामा नबडाबो काली गेल
नानु मुले त बाली हो।
म झन्डे गोबालो
जान्थ्यो अहिले जेन गर जानु तुको तुना रेडियो मु छु।
हला भाइ कहाँको कहाँ जाने? त निकै नै तयारी हयारी गरेर छ।
म विदेश झनै लेखा आयो भिसा लारेको मुले पारे बहुत टाढा छ, विश्वास के दिन्थ्यो झन् पर्यो।
ए भाइ, त मेरो विश्वास गर, म लादिनो तोला सही काममा, सही देशमा, सही ठहरमा, सही कम्पनीमा।
ना निकैकन भनेछु उसले मुला दिउलो भनेछ।
हेत्तेरिका मुला धमरा गाउँको हो, मेरो घर उतातिर हो, को तम पाट्नु खोज्जुला रे हो? न म सही ठार सही कम्पनीमा लादिनु।
चल दियो भाइ।
50,000 सम्म लाग्दै हुन् भाइ। हेरो म लादिनु भयो तो यस ठार कि त उहाँ जा याद गरेर यहाँ के गत्ते भाइ, न यहाँ के याद उहाँ गरेर याद त पाछा।
ल ल ल हुन्छ, रुपियाँ कति दिन आउनुभयो?
50,000 त मूल्य उहाँ दिन पर्दैन, अर्का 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 फोन दिन पर्दैन, तब 50,000 रुपियाँ लाग्दैन भाइ। तो म यसै ठार कि अब त उहाँ जा जानलाई यहाँ म के भन्नु भाइ, न त गएपछि भन ल।
ल म ल रुपियाँ दिनु ल म।
रुपियाँ लाग्दैन। 1 2 3 4 5 50। तोला भाइ त उहाँ झाबर जान लगे यसो रहेछ यो मान्छे यसो नोकरी दिला भनेपछि उतपछा जान ल भाइ, त जा ल।
ल उड्यो म त।
उड्यो त तोला मूल पठाए यसो ठहरेको नोकरी क्या उहाँ जा जान ल। आप के भन्नु भाइ, भन्नु न बट्टी कुरानी।
तेरो दादा ल नसियो विदेश फोन सोन के ना गरे बा, न घर फोन आन्डु जान्डा, अब कस्याँ गर्दा बा, यो गुजरा कस्याँ गर्दा बो।
ऐसे क्या मान्ला अब तत भुटो दादा पूजन क्या फोन गरेर लो भ हरा हरा चिन्तामा नान केही काम गर्दैन, काम गर्छु देख्या नानो काम गरे पनि खुवाउला हम ल दादाले नपठाउनु क्या म के खुवाउला भ।
बा ओरे अब खाना लगी नाधी काम ल ना सक्छु क्या तेरो कुरो गरौँ, तेरो दादा फोन नआई बुटो भयो बा, रेटो बाँकी क्या भन्छ अल्पत्र बट्टु भन्छ रे।
अघिल्लो मने त एक दुई फस्ता थियो दुई चार थरी, ये मने को न यार, ये मनेलाई दुई चार फस्यो भने मेरो हुँदो थिएन। ये मने नहुँदा भने यो मने के कसो रहेछ कि ग्रह दशाको मसे मनेसम्म चलेको यसो हो भने त के भन्नु, तो चार मने न जहाँ झन् म के मतलब रुपियाँ चाहिने, रुपियाँ गरम देख्या रुपियाँ अब खोजिहाल्छ मसी झन् मैले कामदार एक जोडो
तल झिक्क पढे कति अफिसमा काम नगरी लगाइरहन्थे तँ जान्थे भन्दा न स्कुल पढाउन सके म गरिब हुनाले अब कसै अनि।
ओ हजुर, को त म एक मोला मैले कामदार जोडो कतै पाइने यहाँको म कहाँ असली कम्पनीमा म म्यानेजर छु। उहाँ म लाने लेखा एकजना मलाई चाहिरहेको थियो को चेलबेटी यहाँबाट तम्रो जाने पछाडिमा छन् त के
आला जाडे पछाडि भन्नु कि एक त मेरी चेल्लो थियो भन्ने किन्न पढेको रे के जागिर के जागिरमा लाग्थ्यो को
छ भने तमघाको तम्रा सम्पर्कमा एक केटी चाहिने हो, उहाँ कामदार मैले घरै लेखा हो, निकै ठहर लादिने म न्यारी ठहर त तम अब गएपछि जान ला भन्ने हो। अब को भ्यापेट भन।
किन पढे एक चेल छ मेरा घर भन्ने कि नाति घर नानीले नानीले कति पाइरहेको यही गलत जागिरी
पाइन पाइन अनपढ भ्याला हुने हो, एक दुई क्लास पढी भ्याला हुने हो, झिक्क पढी भ्याला हुने हो, छनी छ नोकरी कति।
ऐसे हुन्छ मुल जानु कि दादा ल जान्छ देखे विदेश दुई भए भने भेट्ने हो पहे कमाउला तमले कति दुःख गरेर हम पढाइ यहाँ हम पुर्याइरहेछ अब हम पहे कमा ल्याउला अब तम ल निको लाला देखे निको खाला उलिबट हम जान्थ्यो मु तम नाजेन भने मु पहे पठाउला निको निकरी बहे रोया जेन जहे दादा गथ्यो परेर रोया जेन तम निकरी कना बहे।
अनि कजानी गरिकन बस्यो तेरो त 3 वर्ष लग्यो पढ्न आउनु कि नआउनु तँलाई मुजा जाने विचार गरेको छ।
होला र म परे दोधारमा बर के गर्ने होला र म परे दुःखैमा उमेर नपुगी घर छाड्नु पर्यो पहिले बाउ मर्दाले दैव पहिले बाउ मर्दाले के गर्ने होला र म परे दोधारमा।
लोया चाहिँ आइजा धनबार निकुमा इथु त धनबार रुन पोले आइजा इजा पोहे नि।
गरिब तेरो घर नजानु।
अब यसो गर्दा नानो बडो खर्चो पनि दिए जानु म थोडा बहुत गयो हो चलो। यो तम लुङ्गी फाटो बनाए हुन्छ, पत्ता पाटा हाल्दियो, म पाटा हाल्लो, यो पाटा हाल्दियो भयो।
निक्का काम नानी हजुर।
निका काम भने मेरा काम तैँले तैँले मुखा भन्नु नपर्छ।
लोया चाहिँ हो इजा पानी घर घाट भने मु पोहे पठा हाल्लो।
ल एट पनि एट जान थोडा थोडा टाइम बाद हम पुग जाने हो।
पन्जाब त पुजिने
पक्का छ भने 2 दिन 2 रात बस। ए नि त इतने थोड़ा देर रेस्ट करो, आप हम पुग्या हो। म एकजना मुला पारितिका बोलाउन लाएर चाहिँ म दगडा भेट गरे आउनु।
हो त छाँटो छाँटो आई हाँ।
म अल्ला थोडा बेर बोत्रे आयो भने त यति पहिरे न म एक मुखा भन्नु भएर चाहिँ त छाटो आए एक फेर मसित भेट गर भएर चाहिँ म तँसित 2-4 मिनट बस्यो न अल्ला बुझ्यो पनि त। हाँ टुप्पी ब्यागे खाइए त। हेलो सेठ जी, राम राम, कैसे हो?
हेलो।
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 सेठ जी।
हाँ हाँ,
नमस्ते, कैसे हो? ठीक हो ना?
नमस्ते। अच्छा
मैं बोल रहा हूँ, मेरे को पहचाने आपने?
हाँ हाँ, पहचान दिया, लाया तूने?
हाँ लेके आया हूँ, पर
अच्छी लाया, अच्छी।
अच्छे लाया हूँ साहब, 5 लाख तक लूंगा, आराम का नहीं लूंगा साहब, सब देखोगे ना।
चलो, पाँच पाँच तो नहीं होगा, पाँच नहीं होगा,
हाँ नहीं नहीं, 5 तो देने पड़ेंगे साहब, ना तो दूसरे को देके जाऊंगा मैं।
पाँच होगा, लेकिन ढाई तुम्हारा, ढाई मेरा।
अच्छा अच्छा अच्छा, वो बात मैं मानूंगा, हाँ हाँ हाँ, वो बात मैं मान लूंगा।
मैं भी कमीशन उसी में तो है। चलो चलो, ठीक है, आओ मेरे साथ आओ अंदर।
हाँ 5, हाँ अभी आता हूँ मैं, उसको लेके आऊँ ना। हिटू नौकरी लिया तेरा मेरा होगा कुरड़ी उत्ते खा भछ। सब कुछ मैले ठीक ठाक मिला आई हूँ भने।
एक घंटा,
पूरे हैं 2.5 लाख की गड्डी, ठीक है अभी लेके आता हूँ।
ठीक है, फिर भी लाते रहना।
हाँ लाते रहूंगा, महीने में 2-4 लाता हूँ, आपके पास तो अभी पहुंचा। एवं हेठो आप तो भैया तेरा पक्का पक्की हो, न्यारी नौकरी हो भने यही गर्दु बट्टे नातन। अच्छा साहब, हाँ जी सर,
लाया यही है, ठीक है, चलो वो साफ करो अंदर हो गया।
हाँ अच्छा ल ल
पूछा लगाओ।
एवं त यहाँ पनि गरे म पर पल्लोमा हो मेरो ड्युटी उहाँ झाउनु। हाँ
त झट्टो आइ ल्यो।
पनि अब त यो विदेश हो भने नोकरी तँ नित्य गर्नु पर्थ्यो, म नित्य गर्नु पर्थ्यो, के दिन गरे पाछा अनो रहनु म अनो जानु हुने हो। म आनो जानो आनो जानो गर्दो रहने बेला म यसो काम त कति गरेर इन्डियासँग आप के हो।
के काम गर्छु अब मुन?
लेट्रिन साफ गर्नु पर्थ्यो, यो बगैँचा पन्याउनु पर्थ्यो, बहुत काम गर्नु पर्थ्यो।
यही गरिबी आगो लाग यही हो निको मर्दा हे भोको नाङ्गो काम गर्नु।
बहिना घर
यता मेरो घर दार्चुला हो।
दार्चुला हो। यहाँ कहाँ थिएँ म?
हो त एक दादाले काममा लादिनु भनेर ल्यायो। 3-4 वर्ष हो कि भित्र बाहिर आउन नपाइने।
आफ्ना गाउँको हो बाहिर हो?
आफ्ना गाउँको हो।
हो, म त हो नयाँ गर्छु, गाउँका बाहिर अपरिचित सित ल सीता
हो त उन्छ निका काममा लादिनु भनेर लियो। अहिले यहाँ परि जुठा भाँडा धोना, कापडा धोना, यो सब काम गर्नु भन्छ दाइ। म अप्ठ्यारो हुन्छ यहाँ विदेश।
गाउँको भने त
मैले
म बाहिर न हो कि?
नानी मेरो गाउँको हो।
अब यसो गर्नु त उद्धार म गर्लो, म मानव अधिकार कर्मी है, त चिन्ता नगर्नु पऱ्यो।
हजुर।
यहाँ हुने गाउँमा अपरिचित हुनान्, उनसित चित्तमा परिचय लगाउनु नपर्दो। अनि बाहिर आफ्ना स्वयं पछिना हुनेसित ल चित्तमा कहाँ विश्वास नखानु पर्दो। त हिसाबले त बेचाले त दलाल
मेरा हिजो घरका एक्ला छन्, आज उद्धार गर्छ त। मेरो मालिक सुन्दिन फदिल भनौँ बर सुन्दिन भित्र हुने जान्दिनँ ना
सक्दै पो
म बर म बाँच्छु सक्दिनँ। सुन्दिन हदिल भने अब सदिल भने म जाने म जित्को दुःख पड्ले।
हो साहस ल कसो त। नमस्कार।
नमस्कार, पुग्या त
पूजा मान्छे उद्धार गरे बहिनीको।
गाउँ पाया।
यहाँ गाउँका भने दलालले बेचिरहेछ यसलाई।
ए कहाँको भएछ दलाल जाण्या रहेछन् त?
आफू गाउँको हो भने दलालले बेच्यो भने यसलाई त दलालका नाममा मुद्दा दर्ता गर्नु पऱ्यो झट्टो।
आफ्ना गाउँको हुने पो।
छिटो भन्दा छिटो
मानव अधिकार कर्मीहरूमा हाम्रा अफिसबाट हमु गर्दिन होला।
बाइक यसो सोध
कति वर्ष भयो बहिनी?
म 3-4 वर्ष हो गेल अझै हुन्छ अफिसमा काम छ भन्नु लग्यो।
ल
अलिअलि सब काम झाडु पोछा फोहोर कपडा धोना सब काम गर्नु पर्छ। मुला कति कति दाइले सहयोग गरेर यहाँ म पुर्याइदियो। तमलाई के सक्दै भए गरिदियो त बारेमा के छ भने
त पछाडि छ त, पछाडि छ तको नाम ठेगाना घर कहाँ हो भने जान्नै छ त?
म सबै पछाडि त हाम्रा गाउँको हो।
जान्ने क्याबाट त ठिकै छ पो। अब चिन्ता जन्माड हाम्रा मानव अधिकारहरूपट्टि मुद्दा अगाडि बढाइदिनु। तमलाई तम्रा घरसम्म सुरक्षित हम पुर्याइदिउँला। तम यहीँ बस, एक निवेदन लेख, हम पुर्याइदिन, प्रशासनमा पुगाइदिन।
यसो गर्नु पऱ्यो, मुद्दा दर्ता गर्नु पऱ्यो, कारवाही अघि बढाउनु, त दलाललाई जेल सडाउनु,
जाने क्याबाट जसले बठे लगुला जति नियम ऐन अनुसार हुने कारवाही हम गर्छु लगाउन।
कारवाही ल सफा जान।
यहाँ निकै सन्देशमूलक, निकै शिक्षामूलक हाम्रो परिवेशमा घटिरहेका यी घटनाहरूलाई चित्रण गरेर
नमस्कार, नमस्कार।
यिनले आज एक दलालबठे बेचेका रे, यिनीहरू उद्धार गरिदिनु पर्यो बडोजी तमले अब।
शल्य शिखर।
बहिनी, त्यो मान्छे थाहा छ त?
थाहा छ दाइ, त्यो मान्छे मु चिन्छु, हाम्रा गाउँको मान्छे हो। तको नाम खिमसिङी हो कि खिमसिङी।
खिमसिङीलाई कारवाही हुन्छ कानुन अनुसार, जुन तरिकाले हुन्छ कानुन अनुसारको त्यसलाई कारवाही हुन्छ। अब त्यो त कानुनले जे भन्छ त्यही गर्छ।